लोकल मुर्गा खान आउनु होला गाइस। यता हेर्नु, गहुँ दाएको खुसियाली छ आज हाम्रो घरमा। हेर्नु गाइस, मुर्गाको भित्र अन्डा।
बाजेको जुङ्गा हेर्नु त गाइस, कस्तो राम्रो जुङ्गा के। हाम्रो बाजे हुन् के।
पोलेर खाँदैछु हेर गाइस बोसो।
मम्मी चाहिँ ट्याक्का ट्याक पारेर पिस पिस राखेर भाग लगाइराख्नु भएको छ। अब
मासु खान आउने हो साथी र।
अजयलाई हेर्नु त कस्तो मासु टाइट छ क्या हो, लोकलको मासु होइन।
बुढा मान्छे।
A few moments later.
Hello guys, नमस्ते सबैलाई। आजको न्यू ब्लगमा स्वागत छ साथीहरू। आजको हाम्रो ब्लग एकदमै दामी बनाउने प्लान गरेका छौँ, किनकि मेरो घरमा आज पार्टी छ कि। अब गहुँ काटियो, खेतबाट गहुँ काटिएर घर अब ल्याइसकेछौँ, दाना साना भित्री आयो। अनि अब 3-4 घरको मान्छे मिलेर काम गरे हुन्छौँ कि। अनि यसो मुर्गा पनि ल्याएको छौँ, मुर्गा पनि बनाउनु छ। अनि आजको चाहिँ हाम्रो गहुँ दवाई पार्टीको भिडियो हुनेछ साथीहरू। साथीहरू, आज चाहिँ हाम्रो गहुँ दवाई पार्टी हो के। हामीसँग ग्यास छैन, अब यहीले भुजिरहेछौँ दाउराले। साथीहरू, आज चाहिँ प्योर लोकल हाम्रो बनिरहेछ गहुँ दवाई पार्टी। यता हाम्रो मेडमज्यू आज काममा छन् के। हाम्रो मेडम आज त आफ्नो मेडमज्यूलाई काममा लगाएको छु के, आफ्नो मेडमले बनाएको खाने हो आज। अब काम चाहिँ म गर्ने हो आधा, अब पकाउने चाहिँ मेडमको।
लोकल मुर्गा खान आउनु होला गाइस। यता हेर्नु, गहुँ दाएको खुसियाली छ आज हाम्रो घरमा।
बिस्तारै बिस्तारै आफ्नो बुढीलाई सिकाउँदैछु के बोल्न। अब युट्युबमा ल्याउँछु के आफ्नो बद्दीलाई। सिकिरहेको छिन् मेरो मेडम पनि बिस्तारै बिस्तारै। अब मभन्दा पनि स्पष्ट नेपाली बोल्न आउँछ उहाँलाई।
हेर्नु गाइस, गहुँ दाउर त आउनु भएन, मुर्गाको लोकल मासु त खान आउनु होला पक्कै।
एकदम प्योर छ के साथीहरू हाम्रो मुर्गा। आज यसको सिम्पल तरकारी बनाएर खाने हो के। अब यसलाई कट पिस गर्छु म एकछिन फटाफट। अब कोही छैन के गर्ने, अब खाना मात्रै आउने हुन्, काम गर्ने कोही छैन। हेर्नु यस्तो गाह्रो छ, के गर्ने यार, कहाँ कहाँ छन् के सबै। एक्लै छु, अब दुईटा मुर्गा बनाउन त टाइमै लाग्ला। अब मेरो मेडमले आइदिए त झनै राम्रो हुन्थ्यो। दामी पिस फिल्ला मुर्गाको। लो भन्जे ढोइगयो।
एमके हेर कुन हस रहत जे वही वो अंडा से करा के धर ले बस के बड़े मजा से बन जाए थोड़ा हस।
अब यो मुर्गाको फिल्ला निकाल्नु पर्यो के साथीहरू। यो चाहिँ मेरो छोराले खाने बनाइदिउँ क्या हो यार। हँ?
तसलाम बानी।
बनाइदिउँ बाबु? अरे बाबुले त अँ भनिरहेछ यार, बनाइदिउँ एउटा क्या हो यार आफ्नो छोरालाई। साँझ परेको साथीहरू, अब भिडियो खै बनाउन सक्छु कि नै अलि गाह्रै मानिरहेको छु। एकदम जोरले हुरी आए जस्तो हावा आउन लाग्छ क्या, अनि आगो सल्काउन पनि गाह्रो छ। यो आफ्नो छोरालाई बचाइदिन्छु है एउटा। ल।
मेरो बाबुलाई यो बचाइदिएको मैले के, हाम्रो प्रियन्स बाबुलाई।
हाँजी।
एकदम दामी पिस बनाउँदैछु म, ठ्याक्कै ठ्याक्कै के। हेर्नु बाफ्रे बाफ, एकदम प्योर। आज चाहिँ गहुँ डवाई पार्टी हो हाम्रो, त्यही भएर अब 4-5 घरको मिलेर डवाउँछौँ के, गहुँ निकाल्छौँ। अनि अब यसो खुवाइदिउँ भन्ने कुरो हो। अब सबले हेल्प गर्छन् भने खुवाउनु पर्छ होइन, काम लिएपछि खुवाएको राम्रो, त्यही भएर म पनि खुवाइदिनु लाग्छु अब पार्टी। यस्तो घाम घाममा मेहनत गरेछन् नि त सबले। लास्टै बोसो छ के साथीहरू, हेर्नुहोस् त, बाफ रे बाफ, नजिक क्यामेरा गराएर देखाऊ। हेर्नु त बोसो, बाफ रे, पुरै बोसो मात्र यार, क्या मस्त बोसो छ के यी, बाफ रे बाफ, पुरै चर्बी छ यार मुर्गा, क्या टेस्टी होला के साथीहरू।
हेर्नु गाइस, मुर्गाको भित्र अन्डा।
के छ?
और सब ऊंचा कर देने तर।
अब त बाजे पनि आइसक्नु हो के। बाजेको जुङ्गा हेर्नु न कस्तो राम्रो के, बाजेको जुङ्गा हेर्नु त गाइस, कस्तो राम्रो जुङ्गा के। हाम्रो बाजे हुन् के, मासु काट्न आउनुभयो के बाजेले। बल्ल बढी मान्छे भयौँ। अब बाजे आउनुभयो, अब छिटो सिद्धिन्छ साथीहरू। आज हाम्रो बजै चाहिँ चुप्प लागेर उता हिँडिरहेछन् के। हाम्रो बजै चाहिँ ऊ हेर्नुहोस् त, देखाइदेऊ क्यामराम्यान बजैलाई उता। हाम्रो बजै चाहिँ टाढै छन् के आज, यसरी कहाँ हुन्छ र। आउनु
गाइस कहिले हो बुढी।
हेलो ऐसी
हेलो, नमस्कार नमस्कार।
देखाइलो कि नै।
हेर गाइस, मुर्गाको भुँडी खान आउनु होला है आज यो साँझ हाम्रो घरमा।
साथीहरू, मेरो म्याडम चाहिँ आज जमाइरहेछन्, जोरले सिकिरहेछन् के मेरो म्याडम पनि, हैन? सिकिरहेछौ?
हजुर, सिक्न लाग्छु भर्खर। हेर गाइस, अलिअलि।
अब म्याडमज्यू मसलाको लागि यहाँ हेर्न सक्नुहुन्छ, प्याज टमाटर काटिरहेछन् अहिले। अब मसला पनि हाम्रो रेडी हुँदैछ भनौँ नि त। हेर्नु त गाइस, बाफरे बाफ, भस्मै धेरै मासु छ के हाम्रो। अब सकिहाले बनाएर अब यो ढुग्गी सुग्गी धोएर आउँछु नल्कामा म। अनि अब हाम्रो म्याडमज्यू यता मसाला पनि रेडी गरिसकेका छन्। अब यहीँनिर बसाल्ने हो कि, अलि हावा आएर बेकार गर्दैछ कि, धेरै जोरले आउनु लाग्छ, अलि गाह्रो छ बनाउने तरकारी पनि आज। बाजे चाहिँ हेर्नु त मुर्गाको भुँडी बनाइराख्नु भएको छ कि यता। अब हाम्रो यहाँ चुलोमा भाँडा चाहिँ बसालिसक्नुभयो म्याडमज्यू। अनि अब लास्टै हावा आउनु लाग्छ कि, अब गाह्रो छ यार आज कसरी भिडियो पनि बनाउने के। त्यही पनि कोसिस गरौँला हामी भिडियो बनाउने चाहिँ। अब यस्तो हावा चलिरहेछ कि अब गाह्रो छ यार। अब हाम्रो म्याडमज्यू तेल हालिसक्नुभयो। आज हाम्रो फ्राई सराई केही हुन्न, सिम्पल खाना के आज। अहिले चाहिँ म्याडमज्यू मसला भुटिरहेछन्। हावा आएर अलि गाह्रो भएको के साथीहरू। अब मसला भुटेर मासु पनि हालिराख्नु भएको छ अहिले। क्या टेस्टी देखियो त यार, राम्रो। बाफ्रे बाफ, कस्तो बोसो के यो, हेर्नु त साथीहरू। एक पिस आफ्नो म्याडमलाई भुज दिन लगाएको के, हेर्नु त बाफ्रे बाफ कस्तो बोसो छ के यो जलिरहेछ हेर्नु त। यस्तो खाने हो है, बोसो छ धेरै यार। हँ
म खान्छु।
ल हाम्रो म्याडम खाने मान्छे। अहिले अब हाम्रो म्याडम चाहिँ यो बोसो खान्छु भन्दैछन् के पुरै।
पोलेर खाँदैछु हेर गाइज, बोसो।
मुर्गाको बोसो कस्तो मिठोले खाँदैछन् यार, लोभ लाग्यो यार मलाई त यार। मलाई त फेरि पोलेको मन पर्दैन साथीहरू, त्यही भएर म खान्न। टेस्टी छ?
टेस्टी छ,
कति टेस्टी?
धेरै टेस्टी छ क्या।
बाफ कस्तो यार देखिएको। आज त भेरी सिम्पल मासु बनाएको छ हाम्रो। अब योबाट झोल पहिला निकाल्ने हो, त्यसपछि फेरि भुट्ने हो एकचोटि अरू झोलको लागि। अब यो रेडी भइसक्यो हाम्रो। अब झोल चाहिँ बनिसकेछ यो। हेर्नु झोल निकालिराख्नु भएको छ म्याडमले अहिले। मान्छे धेरै छन्, झोल पनि टन्नै बनाएको छन् के आज। वा मासु अब फ्राई हुन्छ हाम्रो। अब योबाट सुप निकालियो, अब चाहिँ मासु फ्राई हुन्छ अहिले हाम्रो। हावा आएर बिगारिदियो के साथीहरू, आज भिडियो बनाउन पाएन राम्ररी, के गर्ने, त्यही पनि बनाइरहेको छु। अब म्याडमज्यू चाहिँ भुट्नलाई एकदम रेडी गरिसक्नु भएको छ हाम्रो।
मम्मी क्या दादेनु जम्मा कि बसाट्यो?
मसला हाम्रो रेडी भयो। अब मासु चाहिँ हालिराख्नु भएको छ हाम्रो म्याडमज्यू। आज फुल काम चाहिँ हाम्रो म्याडमको छ के यहाँ, हाम्रो कुक म्यान। आज म्याडमले बनाएको खाम नि त हामी साथीहरू। हेर्नुहोस्, वाह भेरी टेस्टी।
अब
अहिले हाम्रो म्याडम ज्यू पकाएको वान पिस म एकदम टेस्ट गर्छु अहिले। हावा आएर पुरै बर्बाद गरिदियो आज साथीहरू, के भन्ने के। हेर्नु त, ओ my God, क्या मिठो मिठो बास्ना आयो यार। साथीहरू हाम्रो तरकारी एकदम रेडी भएको, हेर्नु त क्या टेस्टी टेस्टी देखियो के। सिम्पल आज हाम्रो एकदम सिम्पल तरकारी बनेछ।
सिम्पल तरकारी बनेछ आज।
अब टेस्ट गर्नलाई म्याडमजी एकदम राम्रो पिस निकालिराख्नु भएको छ हाम्रो। अब टेस्ट गरौँ नि त गाइज, हाम्रो म्याडमज्यूले पकाएको कस्तो मिठो छ कि नै। भसुमै टेस्टी छ साथीहरू, लास्टै मिठो, एकदम राम्रो पकाएको छन् के।
ठिकै लाग्यो बा?
नुन एकदम पर्फेक्ट छ लागेको।
उतार्दिउ।
यो अटिस भाइ चाख्ने हो, यता आऊ, हाँ गराऊ, खिलाइदिउँ यता क्यामेरामा हेरेर। अनि आफ्नो छोरालाई पनि खिलाइदिउँ, यता आऊ। चुलहेल चुलहेल चुलहेल।
चल चल कहाँ हो?
आफ्नो बाबुलाई जिस्काएको के मैले साथीहरू, मासु खिलाइदिएको।
अब मम्मी चाहिँ यहाँ भाग लगाइराख्नु भएको छ के डुनमा मासु। अब धेरै मान्छे छौँ, अब भाग नलगाए त गाह्रो हुन्छ के पुर्याउन, त्यही भएर भाग लगाइराख्नु भएको छ अहिले। सुकेको आजकल त झरे हुन्छ जङ्गलमा पात होइन, त्यही पात ल्याएर डुन आफ्नै हातले लगाएर अब मम्मीले चाहिँ मासु भाग लगाइराख्नु भएको छ। अब हेर्नु मम्मीले भाग लगाएको डिजाइन स्टाइल, हाम्रो मम्मीले भाग लगाएको मासुको आज तपाईहरूलाई देखाइरहेको छु म साथीहरू। आफ्नो मम्मीलाई राम्ररी देखाउन सकेको थिएन मैले, आज देखाइरहेको छु। अब दिउँसोतिर बनाएपछि मम्मी चाहिँ बाख्रा गइहाल्नुहुन्छ, बाख्रा गोठाला। अनि आज अलि साँझ भइगयो, अनि मम्मी ठ्याक्कै घरमै हुनुहुन्छ। अनि आज मम्मी बनाइरहेछन् के, भाग लगाइराख्नु भएको छ। मम्मी चाहिँ ट्याक्का ट्याक पारेर पिस पिस राखेर भाग लगाइराख्नु भएको छ। अब सकिहाल्नु हो। हेर्नु छोरी चाहिँ मक्खन लगाइरहेछिन् आफ्नो बजैलाई, बजै राम्रो राम्रो पिस हेरेर मलाई राखिदिनु भनिरहेछिन् के। हेर्नु न फाल्टु, बाफ्रे बाफ, मेरो छोरीको काम हेर्नु त, आफ्नो बजैलाई मक्खन लगाएर फाल्टु लिएर हिँडिगिन् के, हेर्नु त। अब हाम्रो तरकारी रेडी भयो, अब हामी खानामा बस्छौँ साथीहरू। हेर्नु अब पालै पालो खाना आउँदैछ। बच्चाहरू चाहिँ अझै पाएका छैनन्, अनि बाजेहरू चाहिँ खाना पाइसकेछन्, मासु भात पाइसकेछन्। बच्चाहरू चाहिँ यहाँ फेरि ट्याङ्गे ट्याङ्गे हुन लाग्यो यता ऊ। अब भान्जी पाएको छैनन् के यता हाम्रो, हेरिरहेछन्, भोका छन् मासु देखेर। अब मम्मी चाहिँ सबैलाई दिइसकेका छन्। यी हेर्नुहोस्, गमागम खाऊ भाइहरू। साथीहरू हेर्नु, हाम्रो पुरै फ्यामिली बसेर अब खाना खाने सुरु गरिसकेका छन्। हाम्रो बजै चाहिँ यता रक्सी खाने हुन् के, बजैले एक गिलास चट्ट आएको हेर्नु त यहाँ
चट्टायो, मिठो लाग्यो।
घरको
के राम्रो लाग्यो, के राम्रो
अनाजको झोल हेर्नु त, बजै टान्नु हो।
मिठो छ। दालु चिची खेलायो।
के लाग्यो।
बजै के भनिराख्नु भएको छ सुनाइदिउँ के।
मिठो लाग्छ। चिची खाने हो, मिठो लाग्छ। मासु खान आउने हो साथीहरूलाई आऊ। नेपाली कुरा भन्दै जान्दैन, के गर्ने हो अब, अस्तै खसर मसर बोल्ने हो। अब दालु पिनु। अरे
हेर्नु त बजैले लगाइहाल्नु हो के गिलास।
वाह हो।
पानीमा मोर्दै बोटल।
म चाहिँ अहिले एकछिन पछि खान्छु, अलि ठाउँ छैन त्यही भएर एकछिन पछि खान्छु। अहिले चाहिँ सबलाई खुवाइसकेपछि खाने हो के। बजै चाहिँ झोल माग्नु भयो यहाँ बाजेलाई झोल।
झोल।
मम्मी चाहिँ खाना थपिराख्नु भएको छ अहिले।
हामी मासु खाँदैछौँ गाइस।
ओहो, यता चाहिँ आन्टीलाई पनि आइसकेको छ यता गिलास अनि तरकारी। म पनि बसेर भात खान्छु अब।
और ये चिकन भाटी का
साथीहरू अब म पनि खाना खान जाँदैछु के आन्टीसँग ठ्याक्कै बसेर यता। अब म पनि खाना खानलाई रेडी भइसकेँ। अब धेरै भोक लागिरहेछ कि, मासु पनि देखेको छु अनि भोक पनि लागेछ।
आलु आलु नाना रे नहीं सकत हो। ले मैं अचार बना रहे थे।
खाना खानुभन्दा पहिला यहाँ पिस खानुपर्छ कि हामीले
ओए काल घूम के कहाँ रह गई
कहाँ नहीं डल्लो, नहीं डल्लो हूँ।
साथीहरू।
फिर कर हमारो इन्हें गिल रहा है
कहाँ
दामी छ,
कहाँ
वहाँ से
वहाँ वहाँ मुझे यहाँ बात बताइना चोरी करेगी रे।
आधा किलो
हेर्नु त, बाफ रे बाफ क्या मिठो झोल छ
पूरा
टिका खाट वहाँ वह जुने डार वो
के।
कहाँ से
हमने गइल रहे लडियामा लडियामा गेल।
बड़े मिठो काम हूँ।
आन्टीलाई हेर्नुहोस्।
इन्डिया।
ए हाम्रो चौधरीमा जाँडको झोल हजुर देखायो त, जाँडको झोल आन्टीको लागि यहाँ प्योर जाँडको झोल आन्टीलाई।
लेउ च्यास। च्यास।
होइन।
होय होय। काले भयो।
म चाहिँ जाँडको झोल खाँदैन साथीहरू,
मैले भात कौरा जका लागि
मासु भात खान्छु म। आन्टीहरू चाहिँ जाँडको झोल खान्छन्।
खिलौना उनमा बिलरिया बन के फट कसिल गइरहेको
न नै
झोल भात एकदम मस्त छ साथीहरू,
लपालप मारो बुढी
नाइ चाउट होइती ती बतली लेके है फुटन।
बब्बा काल सामान झोट दुई डब्बा पिढाला दुको मिठो
इधर मने आलु नबर करू नि ना तै ना।
हेलो भात जम्मा तुनु तिनाउना नौना खेलो कि नहीं
हाँ। मिला
हाँ कहले मम्मी दे दे।
एकदम मिठो छ के, टेस्टी मुर्गा।
हमरा
दारू लेबे बहुरे
रोको।
बड़े आमिल बका।
ए ले किन लैके भात
साथीहरू म अब खाना खाइसकेको छु। अब आन्टीहरू खाना खान लाग्छन्। म चाहिँ खाना खाएर अब रेडी भइगएँ।
बने बने खेता बेटे वैसे उमी टिना उमी घर बनाना बस खैबे नहीं खाना।
आ मम्मी हर पकाई।
धेरै रात परिगयो क्या आज। हेर्नु त यता हाम्रो म्याडमज्यू चाहिँ डोनिया पाटको डोनियामा मासु लिएर
खाना आइजाऊ गाइज,
मासु खाइरहेछन् कि।
दुनियाँमा मासु खान आइजाऊ।
यो आन्टी चाहिँ भात खाइराख्नु भएको छ अहिले। यता चाहिँ हाम्रो आन्टी
हाथन
दारू खाना छन्।
दारू खाइराख्नु भएको छ। ये बजाइको स्टाइल हेर्नु न अब।
आपै मिठो लाग्छ, मिठो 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 लाग्छ।
गोरो गोरो माइ सिकाता है।
मिठो लाग्छ के हाँस्ने हो मिठो लाग्छ। खाने हो।
हुन्छ लाओ चल भिडियो बनाइला तै तोहर बुवा।
बजाइलाई हेर्नु त कस्तो मासु टाइट छ क्या हो, लोकलको मासु होइन।
ए बुढा मान्छे चबाउन।
साथीहरू अब हामी खाना खाइसकेका छौँ। अब आन्टीहरू चाहिँ खाइराख्नु भएको छ र अब म चाहिँ खाएर एकदम तयार सकिसकेको छु।
भारी मोल
अनि साथीहरू आजको भिडियो चाहिँ हाम्रो यति नै। यदि मन परेमा च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
कुत्ता खाने छु, कुत्ता खाने।
र अब चाँडै नै नेक्स्ट ब्लगमा भेट हुने नै छौँ। तबसम्मको लागि सबैलाई take care, bye.
Bye bye.
Bye bye.
Bye.